ओम नमो नारायण। हजुरहरू सन्चो सुबिस्ता हुनुहुन्छ होला। यत्तिकै सन्चो सुबिस्ता बस्नुहोस्। भगवान भोलेनाथ र माता पार्वतीको आशीर्वाद सदा हजुरहरूमाथि बनिरहोस् र जीवनमा हामीले हाँसी खुसी जीवन बिताउनुपर्छ। अहङ्कार गर्दै गर्नु हुँदैन। अहङ्कार गर्यो भने रावण जस्तो ब्राह्मण त अहङ्कारले गर्दा नाश भएर गयो भने हामी झन् तुच्छ मनुष्य हो। अहङ्कार जीवनमा ल्याउने हुँदैन। सबैसँग मिलेर हाँसी खुसी जीवन बिताउनु पर्यो सरल भावले। सुन्नुहोस् यही विषयमा एउटा कथा। एक दिन माता पार्वती र शङ्कर भगवान धरतीलोकमा भ्रमण गर्नुहुँदै थियो। अनि भ्रमण गर्दाखेरि माता पार्वतीले देख्नुभयो गङ्गा नदीको त्यहाँनिर सबैजना नुहाइधुवाइ गर्दैछन् हैन। जति पनि गाउँको औरतहरू हुनुहुन्थ्यो गङ्गा घाटमा सबै नुहाइधुवाइ गरेर लाइन लाग्नु भएको छ। भोलिपल्ट शिवरात्रि पूजा थियो। अनि मातालाई पनि इच्छा भयो उहाँ पनि गङ्गामा नुहाउनु। अनि मनुष्य रूप लिएर आउनु भएको छ। अनि माता पनि जानुभयो, त्यो गङ्गामा स्नान गर्नुभयो। स्नान गएर सबैजना लाइनमा उभिरहेछ, उहाँ पनि लाइनमा उभिनुभयो। लाइनमा उभिएर के देख्नुभयो उहाँले भने सबै औरतहरू के गर्नु छ, अलिक पछि एउटा बुढी मान्छे बस्नु भएको थियो हैन। उहाँले के गर्नुहुँदैछ, जो जो नुहाएर आएको उहाँलाई चाहिँ हातको नङ खुट्टाको नङ काटिदिएर सफा गरेर मेहन्दी लगाएर पठाउनु हुँदैछ, भोलि शिवरात्रि पूजा छ भनेर। उहाँ गरिब हुनुहुन्थ्यो र सरल स्वभावको हुनुहुन्थ्यो, अहङ्कार हुनुहुन्थ्यो है। अनि त्यसो गर्दाखेरि जसले जति दियो त्यति खुसी भएर लिनुहुन्थ्यो। कसैले 10 रुपियाँ, कसैले 20 रुपियाँ, कसैले 50 रुपियाँ उहाँलाई दिनुहुन्थ्यो। उहाँले चाहिँ सबैको नङ काटिदिनुहुन्थ्यो, खुट्टाको, हातको र मेहन्दी लगाएर खुट्टामा अल्ता पनि लगाएर पठाइदिनुहुन्थ्यो। त्यसो गर्दाखेरि उहाँकोमा धेरै भयो। अब माता पार्वतीको टाइम आयो, कसैले त चिन्नु सकेन, उहाँ पनि त औरत भएर जानुभएको थियो। अनि उहाँ पनि जानुभयो। गएर नङ काट्नु दिँदाखेरि उहाँले भन्नुभयो, माता मेरोमा त केही पनि छैन तपाईँलाई दिने, मेरो त हात खाली छ, तर मलाई पनि मेहेन्दी लाउनु रहर लाग्यो भन्दाखेरि, ए कुनै बात छैन बहिनी, आऊ बस, हेर आज भगवानको आशीर्वादले मलाई भरिपूर्ण छ, धेरै मलाई आज भक्तहरूले दिनुभएको छ, मेरोमा टन्न छ, तपाईँले दिनु पर्दैन, आउनुहोस् बस्नुहोस् भनेर उहाँ मातालाई पनि हातको नङ काटिदिनु भयो, खुट्टाको नङ काटिदिनु भयो, अल्ता लगाइदिनु भयो अनि मेहेन्दी लगाइदिनु भयो। मेहेन्दी लगाएर पठाइदिनु भयो। अनि माताले त्यति बेला आशीर्वाद दिनुभयो है, तपाईँको घरमा भरिपूर्ण होस्, चिताको कुरा पुगोस्, मैले त दिनु केही सकिनँ, तर तपाईँको जिन्दगी राम्रो भएर जाओस्, सौरेर जाओस्, तपाईँको इच्छाहरू सबै पूर्ण होस्, तपाईँ राम्रो मान्छे हुनुहुँदैछ भने तपाईँलाई मैले धेरै आशीर्वाद दिएको छु, मैले दिएको आशीर्वाद लाग्छ है भनेर उहाँदेखि जानुभयो। गएर अनि सबैलाई नङहरू काटिदिएर उहाँ घरमा जाँदाखेरि त साँच्ची नै घर त अब पहिला त सानो थियो नि त घर, जुन घरमा गएँ त्यहाँदेखि घरमा चाहिँ अब आस्ते आस्ते उसको धेरै राम्रो घर, अटोमेटिक हेर्दाखेरि त त्यो घर के भइरहेछ, महल बनिरहेछ। माथि गएर हेर्दाखेरि त झोलुङ्गो छ हैन, झोलुङ्गो छ, मजाको घर, घरभरि धन दौलतले भरिपूर्ण छ। अनि त्यो बुढी आमा पुरा खुसी हुनुभयो, आहा मेरो त सबै भरिपूर्ण भयो, मलाई अब केही चाहिँदैन भनेर खुसी भएर बस्नुभयो। खुसीको साथमा त्यहाँदेखि जिन्दगी बिताउन थाले। भोलिपल्ट शिवरात्रि पूजा, सबैजना शिवलाई पूजा गरेर शिवरात्रिको पूजा गरेर सब धुमधडाका खुसियाली मनाउनु भयो। तर त्यो माता पूजा गर्नु पनि जानु भएन, उसको घरमा सबै भरिपूर्ण भयो पार्वती माताको आशीर्वादले। त्यसो गर्दा गर्दै फेरि अब सबैले पूजापाठ गरेर दिन बित्यो। आउने पालि फेरि शिवरात्रि पूजा आउनु बेला भयो। त्यसको अघिल्लो दिन फेरि माता पार्वतीले भन्नुभयो भोलेनाथलाई कि भोलेनाथ जाउँ फेरि धरतीमै, कस्तो राम्रो लाग्यो मलाई त, मैले त्यो माताको हातको मेहेन्दी लगाएर नङ काटेर खुसी भयो, जानु पर्यो फेरि धरती लोकमा कस्तो छ हेर्नु जाउँ भनेर फेरि उहाँहरू फर्केर आउनुभयो। आएर त्यस्तै उयस गङ्गा घाटमा त्यस्तै भइरहेछ, लाइन लागिरहेछ सबैजना नुहाउने। अनि नुहाइधुवाइ गरेर माताले पनि नुहाउनु भयो। नुहाएर हेर्दाखेरि त त्यो मेहेन्दी लाउने नङ काट्ने छैनन्। अनि त्यहाँबाट सोध्नुभयो, यहाँ एउटा आमा बस्नुहुन्थ्यो नङ काट्ने भन्दाखेरि चाहिँ अँ उहाँ त अब अहिले धनी हुनुभएको छ, आउनुहुन्न भन्दाखेरि उहाँको घर चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ घर देखाइदिनु भयो। त्यही हो त्यो बिल्डिङ छ नि, त्यो महल भएको छ अहिले त भनेर भन्नुभयो अरूले। अनि माता जानुभयो, गएर दैलो ढकढक गर्नुभयो। ढकढक गर्दाखेरि चाहिँ त्यो गेटम्यानले दैलो खोले। दैलो खोल्दाखेरि चाहिँ अनि यसो हेर्दाखेरि त त्यो महिला के गर्नुभएको छ, त्यो पिङमा लडेर ढल्केर चाहिँ हल्लिरहनु भएको छ। अनि माता गएर भन्नुभयो, तपाईँलाई नङ काट्नु आएको, पोहोरपालि त तपाईँले नङ काटिदिनु भएको थियो, योपालि पनि नङ काट्नु तपाईँसँग आएको र मेहेन्दी तपाईँले धेरै राम्रो लगाइदिनु भएको थियो, मलाई योपालि पनि मेहेन्दी लगाइदिनुहोस् न भनेर आएको भन्दाखेरि चाहिँ के गर्नुभयो, रिसले लात्ताले ठेलिदिनु भयो है। एक लात्ता दियो, तेरो खुट्टाको नङ म काट्ने हो, मलाई देखेर त्यस्तो लाग्छ, म नङ काट्छु तेरो खुट्टाको, तेरो हातको नङ काट्ने जस्तो लाग्यो, हेर त मलाई, म यहाँनिर सुनको पिङमा झुलिरहेको छु, तैँले मलाई म भएकोमा नङ काट्नु आइस्, जा, मेरोमा उयो छैन, समय पनि छैन र मलाई त्यस्तो म होइन नङ काट्ने महिला भनेर पठायो। त्यहाँदेखि माता फर्केर जानुभयो। जस्तो माता त्यहाँबाट निक्लिनु भयो त्यस्तै उता पिङबाट डङ्गै तल झरे। त्यो सुनको पिङ पनि हरायो, घर महल जुन महल थियो त्यो महल पनि झोपडी भयो है। हेर्नुहोस्, झोपडी भयो फेरि सातो सात। अन्त त्यति बेला त त्यो हौडा त अब कस्तो भयो होइन, के थियो के भयो भने डङ्गै लडेर त अब त्यो माथिबाट पिङबाट झरेर कम्मर पनि भाँचियो, उठ्नु पनि सकेन। आइयाइयाइया मरे मरे मरे, मलाई के भयो के भयो भन्दाखेरि त महल पनि छैन, झोपडी घरमा पो परिरहेछ। अनि यो के भयो, मलाई के भयो, मलाई बचाऊ मलाई बचाऊ भन्दाखेरि उसलाई बचाउनु पनि कोही आएनन्, किनभने उसको मनमा धेरै अहङ्कार भएको थियो। उसकोमा पैसा धन सम्पत्ति भएकोले गर्दा ऊ अहङ्कार हुँदाखेरि गाउँको कसैले पनि उसलाई सहायता गर्दैन थियो। ऊ अब फेरि झोपडीमा आयो, केले गर्दा? अहङ्कारले गर्दाखेरि। किनभने भगवान् कति बेला कसको रूपमा आउँछ कसैलाई पनि थाहा हुँदैन होइन। अतिथि देवो भव नै भन्ने छन् र पैसा भयो भनेर अहङ्कार गर्नु हुँदैन। गाउँको समाजको मान्छेलाई पनि हामीले राख्नुपर्छ। कसरी? मिठो वचनले, मुस्कानको साथमा बोली वचन राम्रो गऱ्यो भने सबै आफ्नो हातमा हुन्छन्, धनी होस् या गरिब होस्, तर सबैले सहायता दिन्छन् त। के को लागि? व्यवहारले गर्दाखेरि। तर उसको व्यवहार उसले पैसा भयो भनेर उसले अहङ्कार ल्याएर फेरि त्यही अवस्थामा उसलाई आउनु पर्यो र त्यहाँदेखि त उसको कम्मर पनि भाँचेर त्यो कुँडे घरमै, झोपडी घरमै दिन बिताउनु पर्यो। कसरी? गु मुत एकै जग्गा भयो है, कसैले पनि हेर्नु आएन। अन्तिम समयमा गाह्रो पर्यो उसलाई, त्यत्तिकै उसको मृत्यु भयो। केले गर्दा? अहङ्कारले गर्दाखेरि। त्यही भएर जीवनमा हामी जति पनि ठुलो पदमा जाउँ न किन अहङ्कार चाहिँ गर्नु हुँदैन। भगवान्को भक्तिभावमा हिँड्नुपर्छ र मुस्कानको साथमा राम्रो व्यवहार गर्दै गयो भने आफ्नो जीवन पनि राम्रोतिर जानेछ। यही थियो आजको कथा। हजुरहरूलाई मन पर्यो भने लाइक र सब्सक्राइब गरिदिनुहोस्। यति बेलासम्म मेरो भिडियो हेरिदिनु भयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।